नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। प्रधानमन्त्रीको दौडमा रहेका नेताहरूलाई एउटै मञ्चमा उभिएर जनता सामु बहस गर्न आह्वान हुनु कुनै अस्वाभाविक चाहना होइन, यो लोकतन्त्रको न्यूनतम अपेक्षा हो। तर यही अपेक्षाले अहिले नेपाली राजनीतिमा असहज प्रश्न खडा गरिदिएको छ। के हाम्रा भावी प्रधानमन्त्रीहरू बहसका लागि तयार छैनन् कि उनीहरू बहस भन्दा भाग्ने राजनीतिमा अभ्यस्त छन्? केपी शर्मा ओली, गगन थापा र बालेन शाह तिनैजना आआफ्नै दल र समर्थकका नजरमा भावी प्रधानमन्त्रीका प्रमुख दावेदार मानिन्छन्। तर जब सार्वजनिक बहसको कुरा आउँछ, नेताहरूको आत्मविश्वास भाषणको मञ्चमै सीमित देखिन्छ। बहस भनेपछि हिचकिचाहट, शर्त, बहिष्कार र मौनता देखा पर्छ। यो संयोग होइन, यो राजनीतिक संस्कारको सङ्कट हो। सार्वजनिक बहस भनेको विपक्षीलाई गाली गर्ने कार्यक्रम होइन, न त समर्थकको ताली बटुल्ने मञ्च नै हो। बहस भनेको त नीति, दृष्टिकोण, विगतका निर्णय र भविष्यको रोडम्याप जनता सामु परीक्षण गर्ने प्रक्रिया हो। तर नेपालमा बहसको नाम लिँदा नै नेताहरू असहज देखिनु आलोचनाको डर हो कि आफ्नै कमजोरी खुल्ने त्रास हो भन्ने प्रश्न उठ्नु स्वाभाविक हुन्छ। ओली बहसका लागि तयार छु भनिरहँदा बालेनले बहस बहिष्कार गर्नु र बहसको पक्षमा भनिए तापनि गगन मौन देखिन्छन्। प्रधानमन्त्री बन्ने आकांक्षा राख्नु ठूलो कुरा होइन, तर त्यो आकांक्षालाई जनता सामु प्रमाणित गर्न नसक्नु गम्भीर कमजोरी हो। भाषणमा ताली बज्ने भिड र बहसमा उठ्ने प्रश्नको बीचमा ठूलो अन्तर हुन्छ। भाषणमा नेता सुरक्षित हुन्छन् भने बहसमा उनीहरू नाङ्गिन्छन्। त्यसैले बहसबाट भाग्ने प्रवृत्ति मौलाएको हो। हुन त ओलीको 4 कार्यकाल प्रधानमन्त्री हुँदाका उपलब्धि र अनुभव, गगनको नीतिगत सुधार र पद्धति एवं बालेनको प्रविधि मैत्री सुशासन र तत्कालको नतिजा दिने क्षमता बीचको प्रतिस्पर्धाले नै नेपालको आगामी राजनीतिक र आर्थिक दिशा निर्धारण गर्ने देखिन्छ। यी तिनै नेताको प्रभावकारिता उनीहरूले आम नागरिकका दैनिक समस्या जस्तै बढ्दो महँगी र बेरोजगारीलाई ठोस रूपमा कसरी सम्बोधन गर्छन् भन्ने कुरामा निर्भर रहनेछ। त्यसैले आज हामी भावी प्रधानमन्त्रीको दौडमा रहेका प्रमुख तीन पात्र ओली, गगन र बालेनलाई जनता सामु खुल्ला बहसको चुनौतीका विषयमा चर्चा गर्नेछौँ। आसन्न निर्वाचनको सन्दर्भमा प्रधानमन्त्रीका तीन प्रमुख दावेदारहरू केपी शर्मा ओली, गगन थापा र बालेन शाहका रोडम्यापहरूले नेपाली राजनीतिको भिन्न भिन्न वैचारिक धरातललाई प्रतिनिधित्व गरेका छन्। नेकपा एमालेका अध्यक्ष ओलीको भिजन मुख्यतया राज्य केन्द्रित विकास र राष्ट्रिय स्वाभिमानमा आधारित छ, जहाँ उनी ठूला पूर्वाधारका आयोजना, रेलमार्ग र राजनीतिक स्थायित्वलाई समृद्धिको अनिवार्य शर्त मान्दछन्। उनको कार्यशैलीले अनुभव र शक्तिशाली नेतृत्व खोज्ने मतदातालाई आकर्षित गर्दछ। अर्कातर्फ नेपाली काङ्ग्रेसका सभापति गगन थापाले मिसन पीएम मार्फत प्रणालीगत सुधार र नीतिगत स्पष्टतालाई केन्द्रमा राखेका छन्। उनले शिक्षा, स्वास्थ्य र दलीय आन्तरिक लोकतन्त्रमा आमूल परिवर्तनको वकालत गर्दै देश कसरी चल्ने भन्ने पद्धतिगत ढाँचा प्रस्तुत गरेका छन्, जसले बौद्धिक र युवा वर्गमा आशा जगाएको छ। यसैगरी बालेन शाहले परम्परागत राजनीतिको विकल्पका रूपमा सुशासन र नतिजामुखी मोडल अघि सारेका छन्, जहाँ उनले काठमाडौँ महानगरमा देखिएको कार्यसम्पादनलाई नै राष्ट्रिय स्तरको सुशासन र भ्रष्टाचार नियन्त्रणको मुख्य एजेन्डा बनाएका छन्। त्यसैले पनि नेपाली राजनीतिमा आगामी फागुन 21 को निर्वाचन केवल अङ्कगणितको खेल मात्रै नभएर यो नयाँ र पुराना शक्ति बीचको अस्तित्वको लडाईँ पनि हो। तर जब देशको कार्यकारी नेतृत्व सम्हाल्ने महत्वाकांक्षा बोकेका नेताहरूलाई एउटै मञ्चमा उभिएर जनताका प्रश्नहरूको सामना गर्न आह्वान गरिन्छ, तब उनीहरू देखिने मञ्च त्रासले लोकतन्त्रको एउटा कुरूप यथार्थलाई उजागर गरिदिन्छ। अहिले त्यही भएको देखिएको छ। हाम्रा भावी प्रधानमन्त्रीका प्रतिस्पर्धीहरूमा केपी शर्मा ओली, गगन थापा र बालेन शाह यी तीन नाम अहिले प्रधानमन्त्रीको दौडमा सबैभन्दा अगाडि छन्। तर यिनीहरूका बीचमा हुने भनिएको खुल्ला बहस र त्यसमा देखिएको अलमलले एउटा गम्भीर प्रश्न खडा गरेको छ कि हाम्रा नेताहरू जनता सामु बहस गर्न किन डराएका? नेकपा एमालेका अध्यक्ष ओलीले बहसका लागि तत्परता देखाउनुलाई कतिपयले उनको वाक्कलामाथिको आत्मविश्वास ठानेका छन्। यद्यपि विगतमा सत्तामा रहँदा उनले संसद र सार्वजनिक प्रश्नहरूलाई जसरी व्यङ्ग्य र उखान टुक्काको भरमा टारिदिए, त्यसले उनी तथ्यमा आधारित बहस भन्दा पनि भाषणमा बढी विश्वास गर्छन् भन्ने प्रश्न पार्दछ। यसले व्यवहारमा परिणाम खोज्नेहरू ओलीसँगको बहसको औचित्य नै नरहेको दावी गर्दछन्। 4 कार्यकाल प्रधानमन्त्री हुँदा समेत परिणाम नदेखिएको र जेनजी आन्दोलनमाथि गरिएको दमनको विषयमा प्रश्नको घेरामा रहेका कारण उनीसँगको बहसको सान्दर्भिकता नरहेको केहीले टिप्पणी गर्ने गरेका छन्। अर्कातर्फ संसदीय प्रणालीमा अङ्क गणितको खेल हुनाले अहिले उम्मेद्वार घोषणा गरिएका 3 नेताहरू नै प्रधानमन्त्री बन्न नसक्ने समेत सम्भावना रहने हुँदा यस्तो बहसको अर्थ नहुने समेत कतिपयले मत व्यक्त गरेका छन्। सार्वजनिक बहसको विषयमा पक्ष र विपक्षमा चर्चा भइरहँदा ओलीको स्ट्याटसमा बालेनले गरेको टिप्पणीलाई लिएर निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आचार संहिता, प्रचलित कानून तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत घृणात्मक, भ्रामक र मानहानिकारक अभिव्यक्ति दिएको आरोप लगाउँदै निर्वाचन आयोगमा उजुरी परेको छ। निवेदक धर्मराज तिमल्सिनाले निर्वाचन आयोगमा उजुरी दिएका हुन्। निवेदनमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा प्रस्ताव गरेको पारदर्शी, बौद्धिक र तथ्यमा आधारित पब्लिक डिबेटको सन्दर्भलाई लिएर बालेन शाहले सामाजिक सञ्जाल मार्फत दिएको टिप्पणी लोकतान्त्रिक बहसको मर्म विपरीत रहेको उल्लेख गरिएको छ। निवेदनमा बालेन शाहले प्रयोग गरेको 76 जना बच्चाको हत्यारा, आतंकवादी, देश जलाउने जस्ता शब्दहरू कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाइएका गम्भीर आपराधिक तथा तथ्यहीन आरोप भएको दावी गरिएको छ। यस्ता अभिव्यक्तिले व्यक्तिको सामाजिक प्रतिष्ठामा गम्भीर क्षति पुर्याउने, वैधानिक राजनीतिक दलप्रति जनघृणा फैलाउने र मतदाताको मानसिकता भ्रमित पार्ने खतरा रहेको निवेदनमा उल्लेख छ। यस्ता गैर जिम्मेवार अभिव्यक्तिले निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयमुक्त रूपमा सम्पन्न गर्ने संवैधानिक उद्देश्यलाई कमजोर बनाउनुका साथै लोकतान्त्रिक बहसलाई नीति र विचारको तहबाट हिंसात्मक आरोप र अफवाहको तहमा झार्ने कार्य गर्दछ। निवेदनमा भनिएको छ, नेपालको संविधान, निर्वाचन आचार संहिता र प्रचलित कानूनले निर्वाचन अवधिमा भ्रामक सूचना, घृणात्मक अभिव्यक्ति तथा अपुष्ट आरोप प्रयोग गरी मतदातालाई प्रभावित पार्न निषेध गरेको स्मरण गराउँदै निवेदनमा उक्त अभिव्यक्तिको तथ्यपरक छानबिन गरी आचार संहिता विपरीत ठहर भएमा आवश्यक कारवाही गर्न माग गरिएको छ। यतिबेला मतदाता नेताका आश्वासन र भावनाले भरिएका भाषण र एक अर्कालाई देखाइरहेका तुच्छ गाली सुन्न चाहँदैनन्। जनतालाई यो जान्नु छ कि देशको थलिएको अर्थतन्त्र कसरी उक्सिन्छ, बढ्दो बेरोजगारी र युवा पलायन रोक्ने ठोस खाका के छ र परराष्ट्र नीतिमा नेपालको तटस्थता कसरी कायम रहन्छ। सबैभन्दा ठूलो आधार त ती प्रतिबद्धताहरू व्यवहारमा कसरी लागू गरिन्छ भन्ने हो। तपाईले भने एक आम मतदाताका रूपले ओली बहसका लागि तयार हुँदा बालेनले बहस अस्वीकार गरेको अवस्था अनि गगनको मौनतालाई कसरी नियालिरहनु भएको छ, आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।